सम्बन्धमा यो अर्को ब्रेकिङ न्युज आएको छ हैन। यो चाहिँ के छ भनेदेखि आउने 16 तारिकलाई जुन एउटा चाहिँ मोसन हियरिङ हुँदै थियो, त्यो चाहिँ यो स्पिडी ट्रायल अन्तर्गतको चाहिँ ट्रायल कहिलेलाई राख्ने त भन्ने विषयमा छलफल गर्नको लागि, तर त्योभन्दा अगाडि नै 13 तारिकलाई अर्को मोसन चाहिँ दर्ता भएको रहेछ र 13 तारिकलाई 9 बजेको लागि फेरि प्रिन्स विलियम काउन्टीमा छलफल हुनेछ। एउटा चाहिँ त्यो मोसनमाथि हियरिङ हुनेछ। त्यो मोसन चाहिँ नरेश पक्षका डिफेन्डेन्टहरूले चाहिँ लयरहरूले चाहिँ यो दर्ता गराएका छन् र उनीहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ माग गरेका छन्। यस किसिमले चाहिँ ट्रायलमा जानुभन्दा अगाडि डिफेन्डेन्ट पक्षमा अथवा चाहिँ जो प्रतिवादी पक्षलाई पनि सम्पूर्ण सूचनाहरू, इन्फर्मेसन, फ्याक्टहरू प्रहरीले, पुलिसहरूले जे जे लिएको छ, ल्याएको छ, उतापट्टिको कमनवेल्थको लयरहरूले त्यो कुरा चाहिँ सेयर गर्नुपर्छ भन्ने किसिमको कानुन रहेछ। र त्यस कारणले चाहिँ ममता भट्टको पछिल्लो अवस्थाको बारेमा र ममता भट्ट हराएको सम्बन्धीको सूचनाहरू चाहिँ माग गर्दै उनीहरूले यो मोसन दर्ता गरेका छन्। अब नयाँ मोसन अनुसार चाहिँ नरेशपट्टिका डिफेन्डेन्टहरूले चाहिँ ममता हराएको चाहिँ 27 तारिकबाटै हराएको हुन सक्ने, त्यसले गर्दा नरेशले चाहिँ 27 तारिकदेखि नै उनलाई नदेखेको, नभेटेको भन्ने किसिमको व्याख्या गर्न खोजेको भन्ने चाहिँ यहाँ देखियो। किनभनेदेखि उनीहरूले चाहिँ एउटा कुरा के भनेको छ उनीहरूको त्यो मोसनमा भनेदेखि 27 तारिकमा कामबाट निक्लिँदै गर्दाखेरि 8 बजेर 17 मिनटमा एउटा चाहिँ चारवटा ढोका भएको 4 डोर सेडन ब्ल्याक कारबाट चाहिँ ममता चाहिँ प्रिन्स विलियम मेडिकल सेन्टरबाट निक्लिँदै गरेको फुटेज चाहिँ प्रहरीले लिएको उनको कामबाट भनेको कुरा चाहिँ त्यो फुटेज अनि ममताको पनि GPS डेटाहरू अनि चाहिँ उनको चाहिँ सेलफोनको डेटाहरू सबै डिफेन्डेन्टलाई पनि चाहियो भनेर उनीहरूले यहाँ माग गरेका रहेछ। अब यो ठुलो ट्रायलमा जानु अगाडि चाहिँ यसरी डेटाहरू चाहिँ सबै दुवै पक्षलाई दिनुपर्ने लिनुपर्ने भन्ने पनि यहाँको लमा रहेछ। तर यो 13 तारिकको हियरिङ भन्ने पहिला कसैलाई पनि थाहा थिएन र यो राखिएको पनि थिएन। यसरी अब्रप्टली चाँडोभन्दा चाँडो यो केसलाई यो ट्रायलमा लैजानको लागि, जबकि प्रहरीसँग धेरै प्रमाणहरू जुटी नसकेको अवस्थामा चाँडोभन्दा चाँडो ट्रायलमा लग्यो भने त प्रहरीले प्रमाण पाउँदैन र केस जसरी पनि जितिन्छ भन्ने किसिमले चाहिँ डिफेन्डेन्टको पक्षबाट यो केसलाई तीव्रता दिइएको भनेर चाहिँ अहिले भनिएको छ। तर यो मोसनको छाँटकाँट हेर्दाखेरि 27 तारिकबाटै चाहिँ ममता नरेशदेखि चाहिँ हराएको भन्ने हो भने 27 तारिकदेखि नै नरेशले किन चाहिँ ममता खोजी गर्न थालेनन्, यदि त्यसै दिनदेखि उनले भेटेका छैनन् भने, होइन? अनि उनले नरेशले अहिलेसम्मका अन्तर्वार्तामा चाहिँ 31 तारिकमा चाहिँ सँगै बसेर खोले साग र खाना खाएको भनेर त सच्ची मैनालीजीको अन्तर्वार्तामा पनि उनले भनेका छन् सच्चीको साथमा। त्यसै गरी अमेरिकन मिडियाहरूलाई पनि भनेका छन् 31 बेलुका सँगै खाना खाएको, खानामा के के गफ भयो भन्दाखेरि होइन त्यस्तो केही गफ भएन, क्याजुअल्ली म त माथि चढिहालेँ खाना खाएर भन्ने जस्ता कुराहरू उनले भनेका छन्। भनेपछि त सोझै यो कन्ट्रोभर्सियल पनि हुन आइरहेछ। अब यो धेरै चलाखी गर्छु भन्दाखेरि नरेशपट्टिको केस चाहिँ झ्यापै फस्ने पनि सम्भावना पनि यहाँ देखिन्छ, होइन? त्यसै गरी उनले भनेकै तरिकाले चाहिँ 27 तारिकदेखि नै हराएकी हुन् र त्यो कालो सेडानमा चढेर गएको त्यो कसको कार थियो, को ड्राइभर थियो भन्ने कुरा खुलेको छैन भनिएको छ। त्यसले गर्दाखेरि अब त्यो दिनै उनलाई कसैले लिएर गएको र त्यहाँदेखि चाहिँ उनी फेला नै नपरेको भन्ने तरिकाले यदि प्रमाणित भयो भनेदेखि चाहिँ अब नरेशलाई यो थाहै छैन ऊ कसरी बाहिर बाहिरबाट हराइन्, कामबाटै आएदेखि नै हराइन् भन्ने तरिकाले चाहिँ यदि अदालतले प्रमाणित गर्दै गयो भने फेरि नरेशलाई चाहिँ जुन डेड बडी कन्सिलमेन्ट भनेर बडी मृत शव चाहिँ लुकाइरहेको भन्ने आरोप जुन छ त्यो पनि डिसमिस गराउने तरिकाको चाहिँ अत्यन्तै यो चाहिँ तीव्र रूपमा यो केस अगाडि बढेको अवस्था देखियो अहिले। तर अब कमनवेल्थका लयरहरूले कसरी जान्छन्, कुन कुन प्रमाणहरू अगाडि सार्छन्, त्यो दिन उनीहरू तयारी भएर जान्छन् जाँदैनन्। अस्ति अस्तिका ट्रायलहरूमा जस्तो यदा कदा उनीहरू चाहिँ चुप्प लागेर बस्ने, कागजै उठाउन नसके चाहिँ गर्ने, स्लो मोसनमा जजसँग बोलिरहेका पनि देखिएको छ कतिपय ट्रायलहरूमा, होइन? त्यही किसिमले प्रमाणै बिना उनीहरू अगाडि सरे भनेदेखि चाहिँ नोबडी नोज, यो ट्रायल प्रोसेसै चाँडो अगाडि सरेर भोलि चाहिँ क्यान्सलै हुन सक्ने पनि, यो केस डिसमिसै हुन सक्ने पनि च्यालेन्ज चाहिँ अगाडि देखियो।
अब केस चाहिँ कसरी कम्प्लिकेटेड हुन्छ भने अब 30 तारिकमा सम्भवतः घरभित्रै मारिएको भन्ने किसिमले चाहिँ कमनवेल्थले र प्रहरीले त्यहाँ मारियो हुगोले चाहिँ पहिला भनिसकेको अवस्था छ। त्यो तथ्य भेटिएको भनेको छ डिटेक्टिभहरूले। अब त्यो चाहिँ ब्लु स्टार टेक्नोलोजीले चाहिँ घरमै पुल अफ the blood भनेर चाहिँ पुरै बेडदेखि बाथरुमसम्म त्यो चाहिँ भनेर भनेको छ, बाथरुमको टपसम्म त्यत्रो ब्लडै ब्लड भेटियो भनेर। अब भनिसकेपछि चाहिँ अनि नाइफहरू फेरि 30 तारिकमा किनिएको, अनि 31 तारिकमा फेरि क्लिनिङका प्रडक्टहरू किनेको होइन, ती फुटेजहरू ठाउँ ठाउँमा भेटिएको, सेलफोनको सिग्नल चाहिँ टाढा लगेर गरेको, त्यो टाइममा उनको फोन चाहिँ अफ भएको, उनले श्रीमतीलाई धेरैचोटि फोनहरू नगरेको, खोजी कार्य खासै नगरेको, खोजी गर्न पनि एकदम ढिलाइ गरेको, 8 तारिकमा मात्र पुलिसले चाहिँ मिसिङ नोटिस निकालेको, अनि कम्युनिटी मेम्बरहरूले चाहिँ खोजौँ खोजौँ भन्दाखेरि होइन यो मेरो प्राइभेट विषय हो, अहिले तपाईँहरू खोज्न अघि नसर्नुहोस् भन्ने कुराहरू चाहिँ अघि सारेको लगायत चाहिँ पुलिसले वेलनेस चेक गर्न आउँदाखेरि पनि उनको चाहिँ पुलिसले वेलफेयर चेक गर्न आउँदाखेरि पनि चाहिँ होइन उनी कहीँ गइरहने मान्छे हो, जान्छन् थाहा भएन भने जस्तो कुराहरू गरेको, अनि थाहा भएमा गरौँला भनेको, 5 तारिकमा मात्र बल्ल उनले पुलिसलाई खबर गरेको। अनि त्यो पछाडि पनि उनले कहिल्यै पनि एउटा सिरियसली श्रीमती खोज्नमा सहयोग गर्नुभन्दा पनि आफूले बल्ल कम्युनिटीको दबाबमा एउटा सूचना फेसबुकमा निकालेको, त्यो पनि चाहिँ बाहिर उसमा निकालेको होइन। यस्तो यस्तो धेरै कुराहरू छन्। अब त्यसले गर्दाखेरि चाहिँ उनी पनि धेरै नै शङ्काको घेरामा चाहिँ व्यापकै रूपमै छन्। तर डेटा काहीँ सिफ्ट हुने अवस्था भोलि खडा भयो भने चाहिँ यो केसले नयाँ मोड पनि लिन सक्ने सम्भावनातर्फ चाहिँ डिफेन्डेन्टले यो सङ्केत गरेको देखियो अहिले। अब 16 तारिकको हियरिङ पनि छँदैछ होइन, 16 तारिकको बहस पनि सुनवाई पनि हुने नै छ, त्यसले चाहिँ ट्रायलको डेट फिक्स गर्नेछ। तर अब 13 तारिकको सुनवाईमा कुन तरिकाको तापक्रम प्राप्त गर्ने हो यो केसले हुनको लागि अब डिफेन्डेन्टले चाहिँ यता कमनवेल्थपट्टिबाट ती जति पनि जुटाएका प्रमाण छन् हामीलाई पनि सेयर गर्नु पर्यो भनेर भनेका छन्। उनीहरूले चाहिँ कस्तो भने डिफेन्सको लागि सम्पूर्ण रूपले तयार हुने भन्ने किसिमले चाहिँ एकदमै प्रयास गरेको देखिन्छ यो केसमा। यो केसमा डिफेन्डेन्ट जति चलिरहेका छन्, जति प्रयास उनीहरूले बल गरिरहेका छन्, यद्यपि पब्लिक डिफेन्डर हुन् तिनीहरू होइन, त्यति मात्रामा कमनवेल्थका यता सरकारी पक्षका वकिलहरूले त्यति मात्रामा डिफेन्ड गरेको अथवा त्यस्तै रूपमा चाहिँ लडेको, दह्रो खरो अध्ययन गरेको, प्रमाण जुटाएको त्यति साह्रो देखिँदैन। तर समुदाय भने यति धेरै आक्रामक छ कि नरेशले यो घटना गरेकै हो, उनले नि यो हत्या गरेको हुनुपर्छ, नभए उनको घरमा को आएको छ र 3जना मात्रै मान्छे छन्, त्यत्रो रगतको खोला बगेको छ, त्यो सानो छोरी होइन, त्यसको हस्बेन्ड वाइफ मात्रै छन्, अनि त्यो पछाडि पनि यिनका चाहिँ शङ्कास्पद गतिविधि धेरै छन् भनेर कम्युनिटी चाहिँ व्यापक एग्रेसिभ छ। चाँडोभन्दा चाँडो उनलाई चाहिँ फेलोनी नम्बर 1 क्यापिटल मर्डरको आरोपमा किन लगाइँदैन भनेर चाहिँ नाराबाजीहरू पनि भइरहेका छन्, दबाब आइरहेछ होइन। जति यो कुरा पब्लिकले चाहिँ तीव्र रूपले उठाइरहेछ, अब यता चाहिँ ममताको आमा पनि नेपालबाट आउनुभएको छ विटनेसको रूपमा, आमा पनि हुनुहुन्छ, आमासँग पनि उसले पटक पटक काममा गएकी छिन्, 31st त सँगै खाना खाएको हो भन्ने जस्ता कुरा गरेको छ। तर आज भने अब यो पब्लिक डिफेन्डरबाट ल्याइएको 27 तारिकमा हराएको कुरा, अनि चाहिँ 27 तारिकदेखि त्यो कोही मान्छेले उनलाई चाहिँ कामबाटै उठाएर लगेका कुरा, यी विविध कुराले चाहिँ झन् यो केस चाहिँ धेरै मिक्सडअप भए जस्तो, मेसअप भए जस्तो र चाहिँ एक किसिमले चाहिँ मोर अन्योलित हुने जस्तो अवस्थामा चाहिँ अगाडि बढेको देखियो। अब थप कुरा हामी फेरि एनालाइसिस गर्दै जाउँला होइन। र मूलत सिम्पली भन्नुपर्दाखेरि 13 तारिकको मोसन चाहिँ यता पब्लिक डिफेन्डरहरूले चाहिँ प्रमाण माग्नको लागि, त्यो प्रमाणको आधारमा 16 तारिकलाई या पछिको लागि ट्रायलको लागि रेडी हुनको लागि नयाँ आदेश गरी पाऊँ भनेर जजलाई चाहिँ कमनवेल्थका वकिलहरूमाथि आदेश गरी पाऊँ कि त्यो डेटा जे छ उनीहरूसँग त्यो सेयर गरून् भन्ने चाहिँ भनेको छ। हुनसक्छ उनीहरूसँग त्यो डेटा अलरेडी हुनसक्छ, त्यही पनि उनीहरूले म्याच गराउन खोजेको विभिन्न पनि हुनसक्छ, स्ट्राटेजी अनेक छ। तर नरेश पक्षले चाँडोभन्दा चाँडो यो केस चाहिँ ट्रायलमा लान चाहन्छ, डिसेम्बरमा या नोभेम्बरमै या चाँडो नेक्स्ट मन्थै। त्यसले गर्दाखेरि 5 महिनासम्म उनीहरू स्पिडी ल अनुसार कुर्न चाहँदैनन् र केसलाई चाहिँ चाँडोभन्दा चाँडो सिध्याउन चाहन्छन्। प्रमाण नजुट्दैखेरि चाहिँ यो केसलाई डिसमिसलैमा लैजान उनीहरू चाहिँ प्रयास गरिरहेको देखियो।
ल साथीहरू, ममता केसको सम्बन्धमा यो अर्को ब्रेकिङ न्युज आएको छ हैन। यो चाहिँ के छ भनेदेखि आउने 16 तारिकलाई जुन एउटा चाहिँ